नेपाली खेलकुद जगतका सफल कराते खेलाडी रवि महर्जनसँग।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। अहिले हामी दक्षिण कोरियामा लामो समयदेखि बस्नुभएका नेपालका एकजना राष्ट्रिय खेलाडी तथा स्वर्ण पदक, आठौं साफका स्वर्ण पदक विजेता रवि महर्जनको साथमा केही कुराकानीहरू गर्दैछौँ। उहाँ नेपालको आठौं साफ खेलबाट स्वर्ण पदक विजय भइसकेपछि वर्ल्ड च्याम्पियनसिप खेलको लागि दक्षिण कोरिया आउनुभएको थियो र उहाँ त्यो समयदेखि दक्षिण कोरियामै बस्नुभएको छ। उहाँलाई के बाध्यता थियो दक्षिण कोरिया बस्नको लागि? नेपालको राष्ट्रिय खेलकुद जगतलाई चटक्कै बिर्सेर दक्षिण कोरियाको कठिन मजदुरी जीवन बिताउनको लागि उहाँ किन बाध्य हुनुभयो? यो विषयमा उहाँसँग छोटकरीमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत गरौँ रवि महर्जन। नमस्ते।
नमस्ते।
के छ हालखबर?
सब ठिक छ मेरो।
नेपालको राष्ट्रिय खेलाडी।
हजुर।
अनि किन, कति भयो दक्षिण कोरिया आउनुभएको?
म 4 वर्ष कटेर 5 मा लागेको छ अहिले।
यसरी गोल्ड मेडल जितेर एउटा नेपालमा चाहिँ त्यति चर्चामा रहनुभएका तपाईँ किन यसरी दक्षिण कोरियामा आउनुभयो त?
नेपालमा खेलाडी भएर जीवन गुजार्न अलिक गाह्रो छ, बाध्यता भएर चाहिँ कोरियामा बस्नु पर्यो र प्लस पछाडि ब्याकग्राउन्ड आफ्नो परिवारलाई को लागि पनि बस्नु पनि बाध्यता भयो।
यसरी एउटा राष्ट्रिय खेल खेलिसकेको व्यक्ति, गोल्ड मेडल जितिसकेको व्यक्ति नेपालमा खेलकुद क्षेत्रबाट चाहिँ जीवन उपार्जन गर्ने कुनै वातावरण छैन र?
पहिला हामी आठौँ साफ गेममा गोल्ड मेडल जित्दाखेरि चाहिँ प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईजी हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो त्यतिखेर। उहाँले चाहिँ हामीलाई सरप्राइज प्याकेज भनेर घोषणा गर्नुभएको थियो, खेलाडीलाई घराइरी दिदी भनेर घोषणा पनि गरेको थियो उहाँले, तर अहिलेसम्म हामीले पाएको छैन। र प्रधानमन्त्री जस्तो व्यक्तिले बोलेको चिज त नेपालमा हामी जस्तो खेलाडीले पाएन भनेपछि।
नेपालको खेल जगतमा यहाँले एउटा लामो इतिहास बनाउनु भयो, लामो समय खेल जीवनमा बिताउनु भयो। नेपालको खेल जीवनलाई सम्झिँदा, अहिले प्रवासमा बसेर सम्झिँदा कस्तो लाग्छ?
धेरै दुःख लाग्छ। म एउटा सन्देश भन्नु कि एउटा के भन्नु, म पहिला नेपालमा यहाँ आउने बेला पनि टिभीमा मैले भनेर आएको थियो, नेपालमा चाहिँ खेलाडी भएर जीवन गुजार्न धेरै गाह्रो छ। सायद मान्छेहरूले सोच्यो होला हामी किन बस्यो किन भाग्यो भनेर सबैले हामीलाई गाली गर्यो, तर हामी बाध्यता भएर भागेको हो। तपाईँहरू दर्शक, हाम्रो नेपाली दाजुभाइ तथा दर्शकहरूले पनि राम्रोसँग बुझिदिनु होला, हाम्रो दुःखहरू पनि बुझिदिनु होला। र खेलकुदमा चाहिँ नेपालमा चाहिँ खेलकुद पहिला चाहिँ एकदमै नराम्रो थियो, अहिले अलि राम्रो भएको छ। सायद म फर्केर फेरि खेलकुदमा जान्छु होला, म सायद निकै छिट्टै फर्किँदैछु।
नेपालको खेलकुद जगत तपाईँले कसरी हेर्नुभएको छ? कतिको फितलो छ अथवा त्यो क्षेत्रमा लाग्ने अहिले लागेका खेलाडीहरूको चाहिँ भविष्य तपाईँ जस्तै फेरि प्रवासी हुनुपर्ने छ कि तिनीहरूले चाहिँ त्यो नेपालमा खेलकुद क्षेत्रमा लागेर केही भविष्य निर्माण गर्न सक्छन् जस्तो लाग्छ?
अहिले पनि खेलकुद अहिलेसम्म त त्यति डेभलप भएको छैन। त सायद मेरो विचारमा चाहिँ खेलाडी फेरि पनि खेलाडीहरू कोरिया आयो भने चाहिँ अवश्य भाग्छ होला मेरो विचारमा चाहिँ। कोही साथीहरूले मलाई कन्ट्याक्ट गरिरहेको छ नेपालबाट चाहिँ, रवि म आयो भने चाहिँ हामीलाई जसै पनि सहयोग गर्नु, यहाँ दुःख छ, धेरै गाह्रो छ, बाँच्न गाह्रो भयो, खेलेर खानु पनि मुस्किल छ। साथीहरूले मलाई फोनमा कहिलेकाहीँ फोन हुन्छ हाम्रो कुराहरू।
खेलाडीहरूको यस्तो अवस्था छ, अनि यी खेलाडीहरूलाई चाहिँ सरकारले, राष्ट्रले चाहिँ के गर्दैदेखि ती खेलाडीहरू चाहिँ विदेशमा चाहिँ लुकेर विदेशको चाहिँ मजदुरी जीवन गर्नको साटो आफ्नै देशलाई केही गर्थ्यो होला?
हाम्रो अहिले नेपाल सरकारले अरूभन्दा पनि मेन चाहिँ खेलकुद क्षेत्रलाई अलि राम्रोसँग हेरिदिए भए सायद खेलाडीहरू हामी जस्तो भाग्नु पर्दैन थियो होला।
दक्षिण कोरिया लगभग 5 वर्ष भइसक्यो बस्नुभएको, यहाँ कस्तो खालको तपाईँले पेसा अपनाइरहनु भएको छ?
मैले चाहिँ काठको कम्पनीमा काम गर्दैछु। मैले 2046 सालमा कराते खेलेको, मैले झन्डै 10 वर्ष नेसनल टिममा खेल्यो, तर मैले चाहिँ 5 पैसा पनि खेलेर कमाएको छैन। तर यहाँ बसेर मैले अहिले मेरो बुढी, मेरो परिवार, मेरो आमा बाउलाई चाहिँ सानो एउटा घर जग्गा किनेर घर बनाइदिएछु यहाँ बसेर दुःख गरेर। तर सायद म पहिला नै 2002मा भागेको भए म त्यतिखेर एसियन गेममा आएको थिएँ, 2002मा 14 एसियन गेममा आएको थिएँ, तर म फर्केँ, देशले के गर्छ कि भन्ने आशले फर्केँ, तर के पनि गरेन मैले। मलाई बाध्यता भएर यो पालि 6मा आएर बसेको हो, बाध्यता भएर बसेको।
नेपालको चाहिँ तर्फबाट विभिन्न प्रतिद्वन्द्वी राष्ट्रहरूलाई चाहिँ यी मुक्का हान्ने हातहरू यसरी विदेशमा आएर यसरी काठहरू उठाउनु पर्दा, यसरी अरू कोरियनहरूको चाहिँ गालीहरू, उनीहरूको चाहिँ अपमान सहेर बस्नु पर्दा तपाईँ जस्तो राष्ट्र खेलाडीले आत्मसम्मान, कस्तो खालको आत्मसम्मान पाउनुभएको छ र?
यो एउटा दुर्भाग्य भनौँ कि अब बाध्यता भनौँ, सबै बाध्यता भएर यहाँ बस्नुपर्ने आवश्यकता भयो। प्लस मेरो परिवार पनि, अहिले म छोरी एउटा छ, वाइफ छ, उहाँहरूको लागि भए पनि आमा बाउको लागि भए पनि बाध्यता रूपले सहेर बस्नु पर्यो, उनीहरूको गाली खाएर काम गर्नुपर्ने बाध्यता छ।
आठौँ साफ गेमपछि नौौँ साफ गेम खेल्नु भएन तपाईँ?
नौ साफ गेम पाकिस्तानमा खेल्यो, त्यहाँ चाहिँ थर्ड भयो।
हजुर।
त्यतिखेर के कस्तो भयो भने अफिसियलहरू सबै प्लेनमा जाने, हामीलाई चाहिँ ट्रेनमा पठाएको थियो। त्यतिखेर गोरखपुरमा 24 घन्टा हाम्रो त्यो डिले भएको थियो। त्यहाँ गोरखपुरमा 24 घन्टा त्यहाँ ट्रेनको छेउमा सुत्यो। भोलिपल्ट बिहान त्यहाँ बेलुका पुग्यो, बिहान मेरो फ्लाइट थियो। बेलुकापल्ट बिहान खेल्दाखेरि फर्स्टमा जित्यो, सेकेन्डमा पाकिस्तानसँग हार्यो, थर्ड काँस्य पदक जितेको पाकिस्तानमा 9 सालमा।
देशभित्र हुने राष्ट्रिय प्रतियोगिताहरूमा स्वर्णसँगै उत्कृष्ट खेलाडीहरूको उपाधि जित्दै अघि बढेका रविले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि उत्कृष्ट खेल प्रदर्शन गरिसके। 9वटा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको अनुभव सँगालिसकेका रविको अहिलेसम्मको सबैभन्दा ठूलो उपलब्धि चाहिँ आठौं साफको स्वर्ण पदक नै हो।
अहिले त राम्रै भइसक्यो होइन। पहिले त नखेलो भन्दा पनि अब खेल्दै गयो, खेलेर अब अहिले चाहिँ राम्रै भन्नु पर्यो, राम्रो गरेर ल्यायो।
खुसी लाग्छ।
अब खुसी भन्नु पर्यो नि।
मैले खेल्ने नजाऊ, स्कुलमा पढ भन्दाखेरि पढेन, खेल्ने जान्छु भन्यो। अब बाले पनि बाबु तिमी पढ भने त म पढ्दिनँ, काम गरेर खाने कि पढ्ने भने बेलामा कहाँ म कामै गरेर खेल्छु, पढ्दैन भन्न। अनि खेल्ने जान्छु भने ल भने खेल्ने पठायो, अनि जितेर ल्यायो, धेरै खुसी।
श्रीमानले देशको लागि केही गरोस्, राम्रो गरोस्, इज्जत राखोस्। 8 साफ गेम जस्तै यो 10मा पनि गोल्ड मेडल ल्याओस् भन्ने कामना गर्दछु।
आँटिलो अनि जोसिलो खेलाडी रवि अहिले दशौं साफको तयारीमा रहेका छन्। दशौं साफमा रवि स्वर्ण पदक जित्ने उद्देश्यका साथ प्रशिक्षणमा लागेका छन्।
अब त्यहाँ ट्रेनिङ गर्दा छ म पनि, तर खेल्छु म, सिलेक्सन चाहिँ नेसनल गेम खेल्छु। अब गेम खेलौँ, त्यसमा चाहिँ के हुन्छ, मेरो टार्गेट त भयो, मैले गोल्ड जित्ने टार्गेट छु।
हामीले तपाईँको एउटा भिडियो क्लिप हेरेका थियौँ, त्यसमा तपाईँले चाहिँ दसौँ खेलमा चाहिँ सहभागिता जनाउने र दसौँ साफ गेममा चाहिँ फेरि राष्ट्रलाई चाहिँ एउटा म गोल्ड मेडल दिन्छु, म मेहनत गर्दैछु भनेर पनि भन्नुभएको थियो। तपाईँले दसौँ साफ गेम खेल्नुभयो कि खेल्नुभएन?
दसौँ साफ गेम खेल्न पाएन, किनभने त्यतिखेर चाहिँ लोकतन्त्र आन्दोलन थियो। म मेरो अब नेता भनौँ कि मेरो आफ्नो पार्टी भनौँ, म एउटा चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ सक्रिय रूपमा हिँड्छु। त्यसमा चाहिँ म चैत्र 24 गते चाहिँ 26 गते चाहिँ पाटन ढोकामा मैले रबरको गोली खाएको थियो। यहाँ थाइमा रबरको गोली लगाएको थियो। त्यतिखेर चाहिँ यो चोटहरू सबै चोट भएको थियो। त्यतिखेर चाहिँ म दसौँ साफ चाहिँ खेल्न सकेन।
यस लोकतन्त्रको आन्दोलन, लोकतान्त्रिक आन्दोलनमा पनि सहभागी हुनुभएछ। देशको लागि, राष्ट्रको लागि खेल खेल्दै देशमा चाहिँ लोकतन्त्र पनि ल्याउनुपर्छ भनेर लाग्नुभएछ। यस्तो गर्दाखेरि त्यो राजनीतिक एउटा विपरीत आस्था राखेको कारणले कतै तपाईँलाई चाहिँ खेलकुद क्षेत्रले आवश्यक सुविधाहरू नदिएको हो कि?
कस्तो भने त्यसमा हिँड्नु कारण चाहिँ यो हाम्रो खेलकुद क्षेत्र प्रपर फेरि चेन्ज हुन्छ कि नौलो मान्छे आउँछ कि हामीलाई हेल्प गर्छ कि खेलकुद क्षेत्रलाई चेन्ज गर्छ कि भन्ने आशले चाहिँ हामी खेलाडीहरू चाहिँ गएको हो त्यतिखेर चाहिँ।
तपाईँ फेरि अब नेपाल गएर फेरि यो खेलकुद क्षेत्रमा लाग्नुहुन्छ?
मलाई चाहिँ खेलकुदले चाहिँ अहिले चाहिँ हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ मिनकिशन महर्जन, उहाँ चाहिँ मेरो गुरु पनि हो कराटेको। उहाँ चाहिँ अहिले कोषाध्यक्ष हुनुभएको छ नेपाल खेलकुद परिषदको। खेलकुद परिषदले चाहिँ मलाई माफी दिएछ, फर्किनु माफी दिएछ, मलाई फर्किनु, तिमीलाई चाहिँ पहिलाको चाहिँ सबै सुविधा दिन्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यही भएर म सायद छिट्टै फर्किन्छु होला।
सुविधा दियो भने के के पाउनुहुन्छ त्यो सुविधामा?
मेरो पहिला एउटा जागिर थियो, कोचमा जागिर थियो, त्यही जागिरको जागिर पाउँछ कि आशले फर्किनु।
त्यसपछि तपाईलाई राष्ट्रले, खेलकुद परिषदले राम्रो जागिर दियो, त्यहाँ रोजगारको व्यवस्था गरिदियो र तपाईले आफ्नो परिवारलाई पाल्न सक्ने अवस्था नेपालमा बन्यो भनेदेखि तपाई नेपालमा गएर नेपालका खेलाडीहरूलाई चाहिँ उत्थान गर्नको लागि तपाई लाग्नुहुन्छ?
अवश्य लाग्छु। म यहाँबाट जानु बित्तिकै मैले पहिला चाहिँ मेरो हल थियो, म त्यहाँ चाहिँ अब अहिले मेरो भाइले सिकाउँछ। मेरो भाइ पनि अस्ति एसियन गेममा पाकिस्तानको बङ्गलादेशमा भएको 11औँ साफमा सेकेन्ड भएछ विनोद महर्जन भन्ने। अस्ति एसियन गेममा चाहिँ 2 फाइट जितेर 3औँमा हारेछ। उसले ट्रेनिङ गराउँछ। त्यहाँ चाहिँ गएर म जस्तै सानो सानो भाइ बहिनीलाई सिकाएर भविष्यमा म जस्तै राम्रो खेलाडी बन्न चाहन्छु। तर एउटा कुरा अर्को पनि छ कि म यहाँ कोरिया आउँदाखेरि चाहिँ कसैले चाहिँ पैसा दिएको छैन, खेलकुदले पनि 5 पैसा दिएको छैन। म आफैले पैसा तिरेर प्लेनको टिकट तिरेर यहाँ चाहिँ $500 थियो त्यतिखेर, पैसा तिरेर सबै आफ्नै खर्च गरेर आएको। खेलकुदले 5 पैसा पनि मलाई दिएको छैन, त्यही भएर बाध्यता भएर म बसेको।
पठाउन चाहिँ खेलकुद परिषदले नै पठायो खेल्नलाई, तर आफ्नो खर्चमा आउनुभयो।
खेलकुदले हजुर हजुर, आफ्नो खर्चमा, सबै आफ्नै खर्चमा पठाएको।
खेलकुद परिषदलाई चाहिँ सरकारले पैसा दिन्थ्यो कि दिँदैन थियो?
बजेटमा छ नि, खेलकुदमा बजेट छ, तर चाहिँ बजेट छैन भने त्यतिखेर चाहिँ अब अलिक समस्या थियो।
बजेटमा चाहिँ थियो।
उनीहरूको के छ भित्र समस्या थियो कि के थियो, त्यतिखेर चाहिँ दिएन। जाने भए आफ्नै पैसाले जाऊ, नजाने भए हामीले दिन सक्दैन भन्नुभयो। आफ्नै पैसाले कोरिया आएको।
आएर तपाईँले त्यो खेलमा जुन वर्ल्ड च्याम्पियनसिप खेल चाहिँ किन खेल्नु भएन?
सायद म त्यहाँ खेल्न गएको भए म यहाँ बसिँदैन, त्यो गाह्रो थियो। दुईजनालाई फर्काइदियो, हामी दुईजना चाहिँ बसे। एउटा राधिका देउला भन्ने थियो, उहाँ चाहिँ फर्किनु भयो, 2 वर्ष बसेर फर्किनु भयो। अनि हामी दुईजना चाहिँ पहिल्यै निस्के, उनीहरू चाहिँ गयो गेम खेल्छु भनेर दुईजनालाई फर्काइदियो। अनि हामी चाहिँ अब आफ्नै खर्चमा आएको, पैसा अलिकति उठाउने भनेर बसेको।
अब फेरि तपाईँ नेपालमा गएर फेरि राष्ट्रिय क्षेत्रबाट अन्तर्राष्ट्रिय जगतमा गएर फेरि खेल्न सक्नुहुन्छ?
खेल्न त गाह्रो छ, खेल्न सकिँदैन होला, सायद ट्राई गर्छु। र खेलकुद क्षेत्र चाहिँ म छोड्दैन, खेलकुद चाहिँ मेरो जिन्दगी नै खेलकुदमा गुजार्छु। म अहिले फर्केर नेपाल गएर।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
आमा, बुबा, भाइ, दिदी हुनुहुन्छ। अस्ति ठुलो दिदी बित्नु भएको छ, म यहाँ हुँदा ठुलो दिदी बित्नु भएको छ, फर्किन सकेन। अनि मेरो वाइफ छ, छोरी।
आदरणीय दर्शकवृन्दहरू, हामी अहिले नेपालका एकजना चर्चित कराटेका खेलाडी र आठौं साफका हिरो रवि महर्जनसँग कुराकानी गर्दैछौँ। उहाँले नेपालको खेलकुद क्षेत्रमा देखिएको फितलोपन, राजनीतिक अस्थिरता र खेलाडीहरूले खेलकुद क्षेत्रबाट आफ्नो जीवनलाई, आफ्नो भविष्यलाई चाहिँ सुनिश्चित गर्न नसकेको कारणले यसरी प्रवासिनु पर्यो भनेर आफ्नो धारणाहरू राख्नुभएको छ। साँच्चै नेपालको खेलकुद जगतलाई नेपाल सरकारले, खेलकुद परिषदले अलि व्यवस्थित गरेर उहाँहरूलाई चाहिँ एउटा जीवनयापन गर्ने एउटा वातावरण निर्माण गरिदिएको खण्डमा यस्ता नेपालका प्रतिभाशाली खेलाडीहरू जसले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय प्रतिद्वन्द्वीहरूलाई मुक्का हानेर आफ्नो देशको गौरव बढाइरहेका छन्, यस्ता खेलाडीहरू प्रवासिँदैन थिए होलान्। तर आशा गरौँ रवि महर्जनले भने जस्तै नेपाल सरकारले यहाँहरू जस्तो खेलाडीलाई आफ्नो जीवन यापन गर्न सक्ने केही वातावरणहरू सिर्जना गरिदियोस् र यस्ता खेलाडीहरू प्रवासमा नबसेर देशमा गएर आउने देशका पिँढीहरूलाई, युवाहरूलाई राष्ट्र निर्माणको लागि उहाँहरू जस्ता युवाहरूले मद्दत गर्नुहुनेछ भन्दै हामी रविजी अन्तमा सम्पूर्ण प्रवासमा रहेका जति पनि विदेशमा आएर लुकेर बसेका छन् खेलाडीहरू लगायत अन्य प्रवासमा रहेका नेपालीहरूलाई केही सन्देश दिन चाहनुहुन्छ?
कोरियामा बस्ने मेरा सम्पूर्ण खेलाडी साथीहरू र मलाई चिन्ने सबै मेरो साथी दाजुभाइ दिदीबहिनी सबैलाई हाम्रो पहिलाभन्दा अहिले चाहिँ राष्ट्रिय खेलकुद परिषदले चाहिँ हामी सबै खेलाडीलाई चाहिँ केही सहयोग गर्यो भने चाहिँ हामी खेलाडी सबै चाहिँ फर्किने छु आशा। र उहाँहरूले चाहिँ छिट्टै हामी जस्तै खेलाडीहरू भाग्न नपरोस् र खेलकुद क्षेत्रलाई राम्रो बनाएर खेलाडीलाई केही राहत केही दिएर उहाँहरूलाई खेलाडीहरूलाई चाहिँ सहयोग गर्छ भन्ने ठुलो आशामा छु।
अहिले भर्खरै हामीले एकजना नेपालका राष्ट्रिय खेलाडी, आठौं साफका स्वर्ण पदक विजेता रवि महर्जनसँग कुराकानी गर्यौं। यस्ता अन्य दक्षिण कोरियामा रहनुभएका अन्य खेलाडीहरूसँग पनि हामी समय सान्दर्भिक कुराकानीहरू गर्नेछौँ र दर्शकमाझ उहाँहरूका खेलाडीहरूका भावना, राष्ट्रप्रतिको उनीहरूको प्रेम, उनीहरूको माया यसरी विदेशमा किन बस्नु पर्यो भन्ने उहाँको भावनाहरूलाई हामी दर्शक सामने ल्याउनेछौँ। अन्तमा जाँदा जाँदै क्यामेराम्यान पुष्पराज लामिछानेको साथमा म रघु त्रिपाठीलाई पनि बिदा दिनु। नमस्कार।
पार्टीमा म एउटा चाहिँ नेपाली काङ्ग्रेसमा चाहिँ सक्रिय रूपमा हिँड्छु। त्यसमा चाहिँ म चैत्र 24 गते चाहिँ 26 गते चाहिँ पाटन ढोकामा मैले रबरको गोली खाएको थियो। यहाँ थाइमा रबरको गोली लगाएको थियो। त्यतिखेर चाहिँ यो चोटहरू सबै चोट भएको थियो। त्यतिखेर चाहिँ म दसौँ साफ चाहिँ खेल्न सकेन।
यसै लोकतन्त्रको आन्दोलन, लोकतान्त्रिक आन्दोलनमा पनि सहभागी हुनुभएछ। देशको लागि, राष्ट्रको लागि खेल खेल्दै देशमा चाहिँ लोकतन्त्र पनि ल्याउनुपर्छ भनेर लाग्नु भएछ। यस्तो गर्दाखेरि त्यो राजनीतिक एउटा विपरीत आस्था राखेको कारणले कतै तपाईँलाई चाहिँ खेलकुद क्षेत्रले आवश्यक सुविधाहरू नदिएको हो कि?
कस्तो भने त्यसमा हिँड्नु कारण चाहिँ यो हाम्रो खेलकुद क्षेत्र प्रपर फेरि चेन्ज हुन्छ कि नौलो मान्छे आउँछ कि हामीलाई हेल्प गर्छ कि खेलकुद क्षेत्रलाई चेन्ज गर्छ कि भन्ने आशले चाहिँ हामी खेलाडीहरू चाहिँ गएको हो त्यतिखेर चाहिँ।
तपाईँ फेरि अब नेपाल गएर फेरि यो खेलकुद क्षेत्रमा लाग्नुहुन्छ?
मलाई चाहिँ खेलकुदले चाहिँ अहिले चाहिँ हाम्रो कोषाध्यक्षज्यू हुनुहुन्छ मिनकिशन महर्जन, उहाँ चाहिँ मेरो गुरु पनि हो कराटेको। उहाँ चाहिँ अहिले कोषाध्यक्ष हुनुभएको छ नेपाल खेलकुद परिषदको। खेलकुद परिषदले चाहिँ मलाई माफी दिएछ, फर्किनु माफी दिएछ, मलाई फर्किनु, तिमीलाई चाहिँ पहिलाको चाहिँ सबै सुविधा दिन्छु भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यही भएर म सायद छिट्टै फर्किन्छु होला।
सुविधा दियो भने के के पाउनुहुन्छ त्यो सुविधा?
मेरो पहिला एउटा जागिर थियो, कोचमा जागिर थियो, त्यही जागिरको फर्की जागिर पाउँछ कि आशले फर्किनु। त्यही।
त्यसपछि तपाईँलाई राष्ट्रले, खेलकुद परिषदले राम्रो जागिर दियो, त्यहाँ रोजगारको व्यवस्था गरिदियो र तपाईँले आफ्नो परिवारलाई पाल्न सक्ने अवस्था नेपालमा बन्यो भनेदेखि तपाईँ नेपालमा गएर नेपालका खेलाडीहरूलाई चाहिँ उत्थान गर्नको लागि तपाईँ लाग्नुहुन्छ?
अवश्य लाग्छु। म यहाँबाट जानु बित्तिकै मैले पहिला चाहिँ मेरो हल थियो, म त्यहाँ चाहिँ अब अहिले मेरो भाइले सिकाउँछ। मेरो भाइ पनि अस्ति एसियन गेममा पाकिस्तानको बङ्गलादेशमा भएको 11औँ साफमा सेकेन्ड भएछ विनोद महर्जन भन्ने। अस्ति एसियन गेममा चाहिँ 2 फाइट जितेर तिनौँमा हारेछ। उसले ट्रेनिङ गराउँछ। त्यहाँ चाहिँ गएर म जस्तै सानो सानो भाइ बहिनीलाई सिकाएर भविष्यमा म जस्तै राम्रो खेलाडी बन्न चाहन्छु। तर एउटा कुरा अर्को पनि छ कि म यहाँ कोरिया आउँदाखेरि चाहिँ कसैले चाहिँ पैसा दिएको छैन, खेलकुदले पनि 5 पैसा दिएको छैन। म आफैले पैसा तिरेर प्लेनको टिकट तिरेर यहाँ चाहिँ $500 थियो त्यतिखेर, पैसा तिरेर सबै आफ्नै खर्च गरेर आएको। खेलकुद छोरी एउटा छ, वाइफ छ, उहाँहरूको लागि भए पनि आमा बाउको लागि भए पनि बाध्यता रूपले सहेर बस्नु पर्यो, उनीहरूको गाली खाएर काम गर्नुपर्ने बाध्यता छ।
आठौँ साफ गेमपछि नौौँ साफ गेम खेल्नु भएन तपाईँ?
नौौँ साफ गेम पाकिस्तानमा खेल्यो, त्यहाँ चाहिँ थर्ड भयो।
हजुर।
त्यतिखेर के कस्तो भयो भने अफिसियलहरू सबै प्लेनमा जाने, हामीलाई चाहिँ ट्रेनमा पठाएको थियो। त्यतिखेर गोरखपुरमा 24 घन्टा हाम्रो त्यो डिले भएको थियो। त्यहाँ गोरखपुरमा 24 घन्टा त्यहाँ ट्रेनको छेउमा सुत्यो। भोलिपल्ट बिहान त्यहाँ बेलुका पुग्यो, बिहान मेरो फ्लाइट थियो। बेलुकापल्ट बिहान खेल्दाखेरि फर्स्टमा जित्यो, सेकेन्डमा पाकिस्तानसँग हार्यो, थर्ड काँस्य पदक जितेको पाकिस्तानमा 9 सालमा।
देशभित्र हुने राष्ट्रिय प्रतियोगिताहरूमा स्वर्णसँगै उत्कृष्ट खेलाडीहरूको उपाधि जित्दै अघि बढेका रविले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा पनि उत्कृष्ट खेल प्रदर्शन गरिसके। 9वटा अन्तर्राष्ट्रिय प्रतियोगिताहरूको अनुभव सँगालिसकेका रविको अहिलेसम्मको सबैभन्दा ठूलो उपलब्धि चाहिँ 8औं साफको स्वर्ण पदक नै हो।
अहिले त राम्रै भइसक्यो होइन। पहिले त नखेलो भन्दा पनि अब खेल्दै गयो, खेलेर अब अहिले चाहिँ राम्रै भन्नु पर्यो, राम्रो गरेर ल्यायो।
खुसी लाग्छ।
अब खुसी भन्नु पर्यो नि।
मैले खेल्ने नजाऊ स्कुलमा पढ भन्दाखेरि पढेन, खेल्ने जान्छु भन्यो। अब बाले पनि बाबु तिमी पढ भने त म पढ्दिनँ, काम गरेर खाने कि पढ्ने भनेको बेलामा म कामै गरेर खेल्छु, पढ्दैन भन, अनि खेल्न जान्छु भने ल भने खेल्ने पठायो, अनि जितेर ल्यायो, धेरै खुसी।
श्रीमानले देशको लागि केही गरोस्, राम्रो गरोस्, इज्जत राखोस्। 8 साफ गेम जस्तै यो 10मा पनि गोल्ड मेडल ल्याओस् भन्ने कामना गर्दछु।
आँटिलो अनि जोसिलो खेलाडी रवि अहिले दशौं साफको तयारीमा रहेका छन्। दशौं साफमा रवि स्वर्ण पदक जित्ने उद्देश्यका साथ प्रशिक्षणमा लागेका छन्।
अब त्यहाँ ट्रेनिङ गर्दा छ म पनि, तर खेल्छु म, सिलेक्सन चाहिँ नेसनल गेम खेल्छु। अब गेम खेलौँ, त्यसमा चाहिँ के हुन्छ, मेरो टार्गेट त भयो, मैले गोल जित्ने टार्गेट छु।
हामीले तपाईँको एउटा भिडियो क्लिप हेरेका थियौँ, त्यसमा तपाईँले चाहिँ दशौँ खेलमा चाहिँ सहभागिता जनाउने र दशौँ साफ गेममा चाहिँ फेरि राष्ट्रलाई चाहिँ एउटा म गोल्ड मेडल दिन्छु, म मेहनत गर्दैछु भनेर पनि भन्नुभएको थियो। तपाईँले दशौँ साफ गेम खेल्नुभयो कि खेल्नुभएन?
दसौँ साफ गेम खेल्न पाएन, किनभने त्यतिखेर चाहिँ लोकतन्त्र आन्दोलन थियो। म मेरो अब नेता भनौँ कि मेरो आफ्नो बुझिदिनु होला। र खेलकुदमा चाहिँ नेपालमा चाहिँ खेलकुद पहिला चाहिँ एकदमै नराम्रो थियो, अहिले अलि राम्रो भएको छ। सायद म फर्केर फेरि खेलकुदमा जान्छु होला, म सायद निकट छिट्टै फर्किँदैछु।
नेपालको खेलकुद जगत तपाईँले कसरी हेर्नुभएको छ? कतिको फितलो छ अथवा त्यो क्षेत्रमा लाग्ने अहिले लागेका खेलाडीहरूको चाहिँ भविष्य तपाईँ जस्तै फेरि प्रवासी हुनुपर्ने छ कि तिनीहरूले चाहिँ त्यो नेपालमा खेलकुद क्षेत्रमा लागेर केही भविष्य निर्माण गर्न सक्छन् जस्तो लाग्छ?
अहिले पनि खेलकुद अहिलेसम्म त त्यति डेभलप भएको छैन। त सायद मेरो विचारमा चाहिँ खेलाडी फेरि पनि खेलाडीहरू कोरिया आयो भने चाहिँ अवश्य पाक्छ होला मेरो विचारमा चाहिँ। कोही साथीहरूले मलाई कन्ट्याक्ट गरिरहेको छन् नेपालबाट चाहिँ, रवि म आयो भने चाहिँ हामीलाई जसै पनि सहयोग गर्नु, यहाँ दुःख छ, धेरै गाह्रो छ, बाँच्न गाह्रो भयो, खेलेर खानु पनि मुस्किल छ। साथीहरूले मलाई फोनमा कहिलेकाहीँ फोन हुन्छ हाम्रो कुराहरू।
खेलाडीहरूको यस्तो अवस्था छ अनि यी खेलाडीहरूलाई चाहिँ सरकारले राष्ट्रले चाहिँ के गर्दैदेखि ती खेलाडीहरू चाहिँ विदेशमा चाहिँ लुकेर विदेशको चाहिँ मजदुरी जीवन गर्नको साटो आफ्नै देशलाई केही गर्थे होला?
हाम्रो अहिले नेपाल सरकारले अरूभन्दा पनि मेन चाहिँ खेलकुद क्षेत्रलाई अलि राम्रोसँग हेरिदिए भए सायद खेलाडीहरू हामी जस्तो भाग्नु पर्दैन थियो होला।
दक्षिण कोरिया लगभग 5 वर्ष भइसक्यो बस्नुभएको, यहाँ कस्तो खालको तपाईँले पेसा अप्नाइरहनु भएको छ?
मैले चाहिँ काठको कम्पनीमा काम गर्दैछु। मैले 2046 सालमा कराते खेलेको, मैले झन्डै 10 वर्ष नेसनल टिममा खेल्यो, तर मैले चाहिँ 5 पैसा पनि खेलेर कमाएको छैन। तर यहाँ बसेर मैले अहिले मेरो बुढी, मेरो परिवार, मेरो आमा बाउलाई चाहिँ सानो एउटा घर जग्गा किनेर घर बनाइदिएछु यहाँ बसेर दुःख गरेर। तर सायद म पहिला नै 2002 मा भागेको भए म त्यतिखेर एसियन गेममा आएको थिएँ, 2002 मा 14 एसियन गेममा आएको थिएँ। तर म फर्केँ, देशले के गर्छ कि भन्ने आशले फर्केँ, तर के पनि गरेन मैले। मलाई बाध्यता भएर यो पालि 6 मा आएर बसेको हो, बाध्यता भएर बसेको।
नेपालको चाहिँ तर्फबाट विभिन्न प्रतिद्वन्द्वी राष्ट्रहरूलाई चाहिँ यी मुक्का हान्ने हातहरू यसरी विदेशमा आएर यसरी काठहरू उठाउनु पर्दा, यसरी अरू कोरियनहरूको चाहिँ गालीहरू, उनीहरूको चाहिँ अपमान सहेर बस्नु पर्दा तपाईँ जस्तो राष्ट्र खेलाडीले आत्मसम्मान कस्तो खालको आत्मसम्मान पाउनुभएको छ?
यो एउटा दुर्भाग्य भनौँ कि अब बाध्यता भनौँ, सबै बाध्यता भएर यहाँ बस्नुपर्ने आवश्यकता भयो। प्लस मेरो परिवार पनि अहिले म
नेपाली खेलकुद जगतका सफल कराते खेलाडी रवि महर्जनसँग।
आदरणीय दर्शकवृन्दहरू नमस्कार। अहिले हामी दक्षिण कोरियामा लामो समयदेखि बस्नुभएका नेपालका एकजना राष्ट्रिय खेलाडी तथा स्वर्ण पदक 8औं साफका स्वर्ण पदक विजेता रवि महर्जनको साथमा केही कुराकानीहरू गर्दैछौँ। उहाँ नेपालको 8औं साफ खेलबाट स्वर्ण पदक विजय भइसकेपछि वर्ल्ड च्याम्पियनसिप खेलको लागि दक्षिण कोरिया आउनुभएको थियो र उहाँ त्यो समयदेखि दक्षिण कोरियामै बस्नुभएको छ। उहाँलाई के बाध्यता थियो दक्षिण कोरिया बस्नको लागि? नेपालको राष्ट्रिय खेलकुद जगतलाई चटक्कै बिर्सेर दक्षिण कोरियाको कठिन मजदुरी जीवन बिताउनको लागि उहाँ किन बाध्य हुनुभयो? यो विषयमा उहाँसँग छोटकरीमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत गरौँ रवि महर्जन। नमस्ते।
नमस्ते।
के छ हाल खबर?
सब ठिक छ मेरो।
नेपालको राष्ट्रिय खेलाडी।
हजुर।
अनि किन कति भयो दक्षिण कोरिया आउनुभएको?
म 4 वर्ष कतेर 5 मा लागेको छ अहिले।
यसरी गोल्ड मेडल जितेर एउटा नेपालमा चाहिँ त्यति चर्चामा रहनुभएका तपाईँ किन यसरी दक्षिण कोरियामा आउनुभयो त?
नेपालमा खेलाडी भएर जीवन गुजार्न अलिक गाह्रो छ, बाध्यता भएर चाहिँ कोरियामा बस्नु पर्यो र प्लस पछाडि ब्याकग्राउन्ड आफ्नो परिवारलाई को लागि पनि बस्नु पनि बाध्यता भयो।
यसरी एउटा राष्ट्रिय खेल खेलिसकेको व्यक्ति, गोल्ड मेडल जितिसकेको व्यक्ति नेपालमा खेलकुद क्षेत्रबाट चाहिँ जीवन उपार्जन गर्ने कुनै वातावरण छैन र?
पहिला हामी आठौँ साफ गेममा गोल्ड मेडल जित्दाखेरि चाहिँ प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईजी हुनुहुन्थ्यो, उहाँ हुनुहुन्थ्यो त्यतिखेर। उहाँले चाहिँ हामीलाई सरप्राइज प्याकेज भनेर घोषणा गर्नुभएको थियो, खेलाडीलाई घरैरी दिदी भनेर घोषणा पनि गरेको थियो उहाँले। तर अहिलेसम्म हामीले पाएको छैन। र प्रधानमन्त्री जस्तो व्यक्तिले बोलेको चिज त नेपालमा हामी जस्तो खेलाडीले पाएन भनेपछि।
नेपालको खेल जगतमा यहाँले एउटा लामो इतिहास बनाउनु भयो, लामो समय खेल जीवनमा बिताउनु भयो। नेपालको खेल जीवनलाई सम्झिँदा, अहिले प्रवासमा बसेर सम्झिँदा कस्तो लाग्छ?
धेरै दुःख लाग्छ। म एउटा सन्देश भन्नु कि एउटा के भन्नु, म पहिला नेपालमा यहाँ आउने बेला पनि टिभीमा मैले भनेर आएको थियो, नेपालमा चाहिँ खेलाडी भएर जीवन गुजार्न धेरै गाह्रो छ। सायद मान्छेहरूले सोच्यो होला हामी किन बस्यो किन भाग्यो भनेर सबैले हामीलाई गाली गर्यो, तर हामी बाध्यता भएर भागेको हो। तपाईँहरू दर्शक, हाम्रो नेपाली दाजुभाइ तथा दर्शकहरूले पनि राम्रोसँग बुझिदिनु होला। हाम्रो दुःखहरू पनि 5 पैसा पनि मलाई दिएको छैन, त्यही भएर बाध्यता भएर म बसेको।
पठाउन चाहिँ खेलकुद परिषदले नै पठायो खेल्नलाई, तर आफ्नो खर्चमा भन्नु।
खेलकुदले हजुर हजुर, आफ्नो खर्चमा, सबै आफ्नै खर्चमा पठाएको।
खेलकुद परिषदलाई चाहिँ सरकारले पैसा दिन्थ्यो कि दिँदैन थियो?
बजेटमा छ नि, खेलकुदमा बजेट छ, तर चाहिँ बजेट छैन भने त्यतिखेर चाहिँ अब अलिक समस्या थियो।
बजेटमा चाहिँ थियो।
उनीहरूको के छ भित्र समस्या थियो कि के थियो, त्यतिखेर चाहिँ दिएन। जाने भए आफ्नै पैसाले जाऊ, नजाने भए हामीले दिन सक्दैन भन्नुभयो, आफ्नै पैसाले गरे।
आएर तपाईँले त्यो खेलमा जुन वर्ल्ड च्याम्पियनसिप खेल चाहिँ किन खेल्नु भएन?
सायद म त्यहाँ खेल्न गएको भए म यहाँ बसिँदैन थियो, गाह्रो थियो। दुईजनालाई फर्काइदियो, हामी दुईजना चाहिँ बसे। एउटा राधिका देउला भन्ने थियो, उहाँ चाहिँ फर्किनु भयो, 2 वर्ष बसेर फर्किनु भयो। अनि हामी दुईजना चाहिँ पहिल्यै निस्के, उनीहरू चाहिँ गयो गेम खेल्छु भनेर दुईजनालाई फर्काइदियो। अनि हामी चाहिँ अब आफ्नै खर्चमा आएको पैसा अलिकति उठाउने भनेर बसेको।
अब फेरि तपाईँ नेपालमा गएर फेरि राष्ट्रिय क्षेत्रबाट अन्तर्राष्ट्रिय जगतमा गएर फेरि खेल्न सक्नुहुन्छ?
खेल्न त गाह्रो छ, खेल्न सकिँदैन होला, सायद ट्राई गर्छु। र खेलकुद क्षेत्र चाहिँ म छोड्दैन, खेलकुद चाहिँ मेरो जिन्दगी नै खेलकुदमा गुजार्छु म अहिले फर्केर नेपाल गएर।
घर परिवारमा चाहिँ को को हुनुहुन्छ?
आमा, बुबा, भाइ, दिदी हुनुहुन्छ। अस्ति ठुलो दिदी बित्नु भएको छ, म यहाँ हुँदा ठुलो दिदी बित्नु भएको छ, फर्किन सकेन। अनि मेरो वाइफ छ, छोरी।
आदरणीय दर्शकवृन्दहरू, हामी अहिले नेपालका एकजना चर्चित कराटेका खेलाडी र आठौँ साफका हिरो रवि महर्जनसँग कुराकानी गर्दैछौँ। उहाँले नेपालको खेलकुद क्षेत्रमा देखिएको फितलोपन, राजनीतिक अस्थिरता र खेलाडीहरूले खेलकुद क्षेत्रबाट आफ्नो जीवनलाई, आफ्नो भविष्यलाई चाहिँ सुनिश्चित गर्न नसकेको कारणले यसरी प्रवासिनु पर्यो भनेर आफ्नो धारणाहरू राख्नुभएको छ। साँच्चै नेपालको खेलकुद जगतलाई नेपाल सरकारले, खेलकुद परिषदले अलि व्यवस्थित गरेर उहाँहरूलाई चाहिँ एउटा जीवनयापन गर्ने एउटा वातावरण निर्माण गरिदिएको खण्डमा यस्ता नेपालका प्रतिभाशाली खेलाडीहरू जसले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा अन्तर्राष्ट्रिय प्रतिद्वन्द्वीहरूलाई मुक्का हानेर आफ्नो देशको गौरव बढाइरहेका छन्, यस्ता खेलाडीहरू प्रवासिँदैन थिए होलान्। तर आशा गरौँ रवि महर्जनले भने जस्तै नेपाल सरकारले यहाँहरू जस्तो खेलाडीलाई आफ्नो जीवन यापन गर्न सक्ने केही वातावरणहरू सिर्जना गरिदियोस् र यस्ता खेलाडीहरू प्रवासमा नबसेर देशमा गएर आउने देशका पिँढी।